हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
अत्यन्तै मिठो गीत बनाउनु भएको छ। सुन्दाखेरि पनि कस्तो खुसी लाग्ने, साँच्चै प्रेममा परो परो जस्तो लाग्ने खालके एकदम त्यो फिलिङ आउँछ इन जेनरल सुन्दाखेरि। एज अ अडियन्स मैले फिल गरेको फर्स्ट टाइम यो गीत सुन्दाखेरि र अब झन् यो गीत भिजुअल हुँदा त झन् कस्तो होला भन्ने त्यो एउटा एक्सपेक्टेसन एकदमै हाई छ मेरो चाहिँ। मेरो कुरा भन्नुपर्दाखेरि जसरी प्रेम गीत 1को मुभी गीतहरू जसरी मन पराउनु भयो, त्यसरी नै यो प्रेम गीत 2को यो गीत पनि त्यत्तिकै हिट हुन्छ र अझ त्योभन्दा पनि बढी हिट हुन्छ भन्ने आशा राखेको छु।
हर कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
सो गीत पनि एकदमै रोमान्टिक छ, हुन्छ नि, प्रेम गीत जस्तै छ। गीत गाउनु पनि मजा आइरहेछ अनि गीतको भाव, त्यो लिरिक्स जुन चाहिँ छ एकदमै राम्रो छ। सो अडियन्सहरूले, हाम्रो लिसनर्सहरूले यसलाई पनि एकदमै मनबाट स्वीकार दिनुहुन्छ अनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। अनि म श्रेया दिदीसँग फर्स्ट टाइम डुएट गाउन गइरहेको छु। मेरो खासमा भन्नुपर्दा म्युजिकल करियरमै फर्स्ट टाइम नै डुएट एउटा गीत भइरहेछ। सो एकदमै खुसी पनि छु। मुभीमा गाउने, प्लेब्याक गर्ने मलाई सानोदेखि नै रहर थियो, हुन्छ नि, मेरो ममले पनि एकदमै इन्करेज गर्नुहुन्छ मलाई। सो एकदमै एक्साइटेड छु, फर्स्ट टाइम मुभीमा गाउन जाँदैछु। अनि जस्तै 1974 एडीमा पनि छु म, अनि मेरो आफ्नो सोलो करियर पनि छ। 1974 एडी एकदमै रक प्याटर्न ब्यालेडहरू गर्छौँ, अनि मेरो सोलो गीतहरूमा पप मिक्स्डहरू हुन्छ। सो अहिले यो प्रेम गीतमा अलिकति आधुनिक खालको गर्नु पाउँदाखेरि, त्यो डिफ्रेन्ट त्यो जनरहरू बजाउँदाखेरि, त्यो भावहरू बुझ्दाखेरि एकदमै रमाइलो भइरहेछ भनौँ।
गीत चाहिँ एउटा रोमान्टिक फिल, त्यो पनि एउटा थाइल्यान्डको सिचुएसनलाई हामीले के भन्छ समेट्नु पर्ने थियो। यसमा थाइल्यान्डको म्युजिकलाई पनि हामीले के भन्छ एउटा समावेश गरेको छौँ। र यो गीत चाहिँ एकदम अहिले भनौँ न एउटा रोमान्टिक फिलमा एकदम हामीले सबैको जनजिब्रोमा झुन्डियोस् भन्ने किसिमले मैले लगायत होल प्रेमगीत टिमले नै एकदम मेहनत गरेका छौँ। यो दुःख अनुसार यो पहिला प्रेमगीत 1को जुन त्यो हाइप थियो, त्यो चाहिँ मैले फेरि यसलाई फेरि मैले पनि त्यो हाइप लिनको लागि चाहिँ मैले धेरै नै यो गीत फिल्मको लागि प्रेमगीत 2 जुन सिक्वल बनेको छ त्यसको लागि चाहिँ मैले अलिक मेहनत गरेको छु। मैले हुन्छ नि अब यो बिट जुन छ रोमान्टिक बिट, यो धेरै नै यो बिटमा बनेको गीतहरू धेरै नै पपुलर भएका छन् नेपालमा तथा बलिउडमा पनि त्यत्तिकै हिट हुने बिट हो यो चाहिँ। त्यो रोमान्टिकको लागि यो अलि बढी नै प्रयोग भएको मेरो जानकारी अनुसार चाहिँ, र त्यसलाई नै मैले क्यास गर्न खोजेको छु सायद।